सो सबैलाई नमस्कार and welcome back to 12 Kiran channel. हामी धेरै पछि फेरि पनि जोडिसकेका छौँ हाम्रो
जय घन्टी, जय घन्टी, जय घन्टी,
हेमन्त राज पन्तसँग। हाम्रो उहाँ चाहिँ साथी, उहाँ एकदमै मोडल तथा गायक, अब साहित्यकार सबै हुनुहुन्छ उहाँ चाहिँ होइन।
जय घन्टी। त्यस्तो त हामी छैनौँ अब होइन।
हामी धेरै धेरै भिडियोमा जोडिएका छौँ होला, लगभग मेरो 103 104वटा भिडियो हुन्छ होला यो। लगभग हामी 50वटा भिडियोमा त जोडिएकै छौँ र हेर्नेले चिन्नुहुन्छ।
जोडिएका छौँ, साथ सपोर्ट गरेकै छौँ अहिलेसम्म।
अब हामी यसरी चाहिँ नि बोलेको धेरै। ओ my God, माइकु राजा धन्नै बलले हानेको छैन हामीलाई।
ओ ठ्याक्कै मेरो गेडा जत्रै छ त यार। के
सो हामी अब धेरै पछि यसरी भेटघाट हुँदाखेरि चाहिँ अब देशमा के भइरहेछ त, अब देशको माहौल के छ, देशको राजनीतिक अवस्था के छ, अहिलेको सरकारले अहिलेको पछिल्लो यो नयाँ बनेको सरकारले चाहिँ के कस्ता घटनाहरू
के छ पछिल्लो टाइममा सरकारले जेनजीले गर्दै आएको छ?
गर्दै आएको छ र के कस्ता कामहरू गर्दै आएको छ भन्ने कुरामा चाहिँ हामी अलिकति सानो
तपाईँलाई कस्तो काम लाग्यो उहाँ अहिलेको जेनेरेसनको होइन, नयाँ पुस्ताको भनौँ न, एउटा अब पुरानो पुस्तालाई सकेर नयाँ पुस्तामा हस्तान्तरण भइसकेको एउटा राजनीतिक अवस्था होइन, अब उहाँहरूको काम कस्तो लाग्यो त? प्रधानमन्त्रीकोदेखि लिएर नयाँको स्वतन्त्र अब घन्टीको कस्तो अब अहिले चर्चा बहुचर्चा जस्तो भइरहेको थियो नि त, त्यस्तो काम पनि भइरहेछ कि नै? तपाईँहरूलाई कस्तो लाग्यो? त्यहाँ कमेन्टमा लेख्नु नबिर्सनु होला।
लेख्नु नबिर्सिनु होला। पक्कै नयाँ सरकारको काम के कस्तो भइरहेछ, कस्तो लागिरहेछ तपाईँहरूले लेख्नु नबिर्सिनु होला।
हो, अब तपाईँलाई अहिले हाम्रो अब गृहमन्त्री भन्छ होइन, सुदन गुरुङको, अब उसको काम कस्तो लागिरहेछ सबैलाई होइन?
सुदन गुरुङ, हजुर, सर्वप्रथम उहाँलाई त मेरो बिग रेस्पेक्ट एन्ड एउटा छड्के सलाम छ है।
मेरो चाहिँ अब मेरो पनि एकदमै ठिक छ, उहाँलाई एकदम सम्मान छ मेरो तर्फबाट पनि होइन।
हाम्रो अहिले बनेको
म उहाँलाई एउटा यो भिडियो मार्फत के जनाउन चाहन्छु भने मान्छेलाई समाउनु त ठुलो कुरा होइन, उहाँप्रति छानबिन कटघरामा उभाएर एउटा गलत छ भने उसलाई कारबाहीको दायरामा लिएर उसलाई कति वर्ष कारबाही, कति जरिमाना हो कि के हो कस्तो हो भनेर उसलाई गराइसक्नु चाहिँ तपाईँको मेन भूमिका रहनेछ।
दायरामा
उहाँलाई थुनेर हस्पिटलमा राखेर मात्र काम हुँदैन के बाबु, हो कि होइन?
आमामा, यो त डाइरेक्ट मेन्सन भयो साथीहरू।
ऊ त सिधै अब सबैलाई होइन, अब धेरैजना छन्, अब कोही कुनै नेता हुन्न, धेरैले भ्रष्टाचार गरेको थियो। योभन्दा अगाडि हामीले अब कोही 6 चोटि प्रधानमन्त्री भयो, कोही 4 चोटि भयो, केही गरेन क्या, सबैले लुटेर खायो। जहिले पनि यसो केसहरू आउँदाखेरि खालि हस्पिटलकै बेडमा जाने गर्नुभयो योभन्दा पहिले पनि हो। अब यस्तो नहोस् के।
अबको सरकारले चाहिँ के गर्नु पर्यो भने साथीहरू, एउटा जेलभित्र चाहिँ एउटा राम्रो खालको हस्पिटलको चाहिँ व्यवस्थापन गर्नु पर्यो होइन।
होइन, हस्पिटलमा हुँदैन, जेलभित्र हस्पिटल हुँदैन, चेक जाँच गरेर लग्ने हो। उनीहरूलाई योभन्दा अगाडि पनि 2-3 चोटि गर्दाखेरि पनि हस्पिटलमा गएको हुन्, उनीहरूको कामै भनेको हस्पिटलमा जाने हुन्छ होइन। त्यही भएर म भन्छु पछिल्लो टाइममा
अहिले उहाँ चाहिँ फोन आएर एकदमै व्यस्त भइसक्नु भएको छ।
किशोर पन्त। अँ भाइ
र म एकदमै एउटा कुरा के भन्न चाहन्छु भने नयाँ बनेको सरकारलाई एकदमै सल्युट एन्ड सलाम छ, के भन्ने यसलाई एकदमै हृदयदेखि रेस्पेक्ट छ।
ठिक छ भाइ, ठिक छ। कहाँ छु यार, ताबेलतिर?
सो यस्तै राम्रो राम्रो कामहरू गर्दै जानु, त्यसै गरी निरन्तरता दिनुभयो भने तपाईँहरूले पक्कै पनि नेपालीको मात्रै होइन विश्वभरको जनताको चाहिँ नि मन जित्न सफल हुनुहुन्छ भन्ने मलाई लागिरहेछ।
हो ल तुई बिदाई एमटी म त दाइबाट जान्छ पर त तुई।
सो I hope यस्तै कामहरू आगामी दिनहरूमा पनि नयाँ सुरुवातीमा मात्रै नभएर अन्तिमसम्म नै यस्तो काम भयो भने चाहिँ एकदम देशले मुहार फेर्नेवाला छ।
तुलाई म नवीन ब्याङ्कको यहीँ कि छ नि यार, ताबेलमा छ नवीन ब्याङ्कमा लगेर तँलाई बिदा गर्नु।
सो हेर्दै जाउँ के के हुन्छ लास्टसम्म।
केही फरक पर्दैन, बिहान याङ भयो तेरो दाइले तँलाई याङ गरिदिन्छ।
अब हामी बसि नै हालिन्छ, अब बस्यो भने भोलिको दिन त थाहा छैन, कसले देखेको छैन होइन। अब हेर्दै जाउँ, पछि सामान भिडियो सिडियो बनाउँला, के छैन, यस्तै छलफल गरौँला टक्क पारामा दामी पारामा।
बिहान मैले केही गरेको छैन दाइ, मैले जस्तै राखिराखेको छु, मैले यस्तै भर्खरै ताबेल आयो, अहिले उठबर आयो भने यहाँ ताबेल दाइ
आज धेरै पछि चाहिँ नि भेटघाट भएर लामै गफ गाफ भयो।
छैन भने यहाँ केही बिहा खाइरहेको छु।
सो कहिलेकाहीँ यसो जेनजी पुस्ता भइसकेपछि यसो चाहिने चाहिने कुरामा चाहिँ यसो अलिअलि छलफल गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
होइन बाहिरै खायो हो कि मैले खान त बाहिरै।
गर्नु पनि पर्छ बेला बेलामा रमाइलो यस्तो टक्क देशको समसामयिक घटनाहरू, देशको माहौल के भइरहेछ टक्क पारामा गर्नु पर्यो।
ल ल के हुन्छ मलाई के
हाम्रो साथीहरू फोनमा ए क्या गर्दिनँ यार भन्नुहुन्छ,
केही गर्दिनँ ल म भर्खरै भर्खरै केही भन्दैन म के अब काम बाहिर खुल्छु के खाना खाएर रुममा जाने, बिहान बेला माछा पकाएर काममा जाने, वहीँ खाने हो।
कहिलेकाहीँ उसले चाहिँ फेरि यसो हावासावा गफ गाफ पनि छोड्न सक्छ। सो नराम्रो बोले होला, नराम्रो मुखबाट निस्कियो होला, उहाँलाई चाहिँ एकदमै हृदयदेखि नै माफी दिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। हामी अहिले श्रीफलको ग्राउन्डको डिलमा टक्रक्क यसरी बसेर चाहिँ नि यहाँ कुराकानी गर्दैछौँ।
अहिले ल बिहान मैले यो 10-11 बजीतिर भेट गर्दा
अब यहाँ ग्राउन्डको हालत त के देखाउने र होइन, धेरै पछि भिडियो बनाएको आफैलाई मात्रै बोलौँ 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 लागिरहेछ यार।
ल ल
देखाउँदिनँ ग्राउन्ड स्राउन्ड, हामी कहाँ जोडिएका थियौँ पन्त सर, अब तपाईँलाई अहिलेको गृहमन्त्रीको काम कस्तो लागिरहेको छ भनिदिनुहोस् त।
काम चाहिँ एकदमै राम्रो छ है, एकदमै राम्रो गरेको छ जहाँसम्म लाग्छ।
हजुर।
लगभग धेरै भएन गृहमन्त्री भएको होइन, 5-10 दिनमा लगभग 5-6 नेताहरूलाई एकदम पकडेर ल्याइसक्नुभयो।
धेरै
एकदम यति ऊ भ्रष्टाचारी हो, हत्यारा हो भनेर भनिसकेको छ। तर लास्टमा के गर्न मात्र बाँकी छ भने अदालतमा लगेर कटघरामा लगेर उसको छानबिन गरेर उसलाई हातमा हतकडी लगाएको मात्र काम बाँकी छ क्या अब होइन। हतकडी लगाएर भित्र चाहिँ हाल्नुपर्ने हो। पछि म गृहमन्त्रीलाई एकदमै सोलिड हुन्छ मेरो तर्फबाट।
सोलिड हुन्छ ल।
यदि यो घटना, यो अहिले परिस्थिति जो छ नि पछिल्लो टाइममा, यदि थुनेर फेरि छोड्यो भने म गृहमन्त्रीलाई पनि त्यस्तो राम्रो काम गरेन भन्छ है। फेरि भित्र जेलभित्र हाल्ने, थुनाभित्र राख्नै पर्छ होइन। यदि गलत छ भने राख्नै पर्छ होइन, गलत छैन भने उसको छानबिन सबै गर्नुपर्छ होइन। यदि त्यत्तिकै हस्पिटलबाटै छोडेर 2-4 दिन हस्पिटलमा राखेर दाल भात खुवाएर मिठो मसिनो खुवाएर एसीमा बसेलेर छोड्यो भने म गृहमन्त्रीलाई यहीँबाट भन्न चाहन्छु, भोलि तपाईँ विरुद्ध हामी रोडमा आउनेछौँ।
काम छैन, काम छैन।
फेरि
ओ my God, big challenge है गृहमन्त्रीलाई सर।
फेरि गृहमन्त्रीको अघिल्लो पटक सबैले हेलिकप्टरबाट भागेर बच्या होला नि, शिवपुरी पुगेर बच्या होला, यसपालि बाँच्नेवाला छैन। फेरि मर्नु न कि गर्नै पर्यो कि मर्नु पर्यो, दुई विकल्प छ। अब आफै रोज्नु कुन विकल्प मनपर्छ, गर्नु मनपर्छ कि मर्नु मन।
हेमन्त सर, अनि यही के लाग्छ तपाईँलाई, के लाग्छ यही गृहमन्त्री हाम्रो अहिले नयाँ बनेको सरकार यही रफ्तारमा चल्ने हो भने यही रफ्तारमा चाहिँ अन्तिमसम्म जाला त, के लाग्छ तपाईँको विचार?
मलाई त जहाँसम्म जानुपर्छ, अब जाला भनेर पनि काम छैन, जानै पर्छ। उसले अब अहिले पनि गइरहेको छ होइन, पछिल्लो टाइममा पनि जानै पर्छ। यदि यही रफ्तारले अगाडि बढ्ने हो भने तिमी हामी जस्तो युवाहरूले खाडी मुलुकको भिसालाई को मुख ताक्नु पर्दैन क्या। फेरि हामीले 1 लाख जति त हामी यहीँ बसेर कमाउन सक्ने त अवस्था हुन्छ।
डाँडामा बसेर है साथीहरू एउटा कुरा
डाँडामा अब कसैले डाँडामा भन्छ होइन, अब
ल्यापटप स्यापटप लिएर एउटा कुरा भाषण सुन्नु भएको छ छैन, ल्यापटप लिएर यसै गरी डाँडामा बसेर 1 लाख 1.5 लाख दिनको त्यो पनि कमाउन सकिन्छ भन्ने कुरा चाहिँ आएको छ।
हो कमाउन सकिन्छ। तर अब डाँडामा त्यत्तिकै ल्यापटप लगेर ल्यापटप चलाउनु पनि जान्नु पर्यो। अब फिल्म हेरेर कमाइँदैन, अब कि ब्लू फिल्म बनाउनु पर्यो त्यसको लागि, कमाउनुको लागि होइन।
हो हेर त अब फेरि यहाँ हेर न, यहाँ छाडा बोले फेरि राम्रो कुरा गर्दा गर्दै यस्तो छाडा चाहिँ नबोलिदिए हुन्थ्यो भन्ने हो।
अनि अब ल्यापटप चाहिँ चलाउन जान्नु पर्यो। मैले धेरैजनाको एउटा कुरा धेरैजनाको सोचेँ, कसैले डाँडामा गएर करोडौँ कमाउन सकिन्छ भने, कसैले एउटा अर्कै कुरा भन्न ठ्याक्कै बिर्सिहालेँ म, के कुरा भएर नेपालमा एकदमै करोडौँ पैसा कमाउन सकिन्छ भन्ने ठाउँ पनि पुगेँ। कसैले डाँडामा भने, कसैले खोलामा भन्यो होइन, ठिक छ,
कसैले जमिनमा भने, कसैले पानीमा भने, कसैले भुइँमा भने, कहिले आकाशमा भने, सबैले भने आफ्नो आफ्नो ठाउँमा भने भने
हो ठिक छ, आफ्नो तरिकाले सबले भन्यो। कसैले देशलाई हामी स्विजरल्यान्ड बनाइदिन्छु भन्यो, कसैले यहाँ स्विजरल्यान्डको बाउ पनि छ भन्यो। अब हेरौँ, अब भर्खरै हामी अब अहिले तत्कालको तत्काल त हामीले पनि सक्दैन, हामीले पनि थुकेर भुइँमा थुक पुग्दा पनि त्यत्तिकै सुक्दैन, त्यो पनि केही न सेकेन्ड त रहन्छ नै होइन, लाग्छ, केही समय लाग्छ।
हो लाग्छ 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 हो।
भनेपछि हामीले नि 1-1.5 वर्ष अब यो राजनीतिक अवस्था, विकास जस्तो अवस्था होइन, धेरै त्यसमा उतार चढावहरू पनि आउँछ, त्यो अवस्थालाई हामीले हेरेर बनाउनु पर्ने हुन्छ।
सबै कुराहरू माहौलहरू बुझेर चाहिँ टक्क हामी अगाडि बढ्नुपर्ने हुन्छ साथीहरू। र हाम्रो सरकार पनि त्यसै गरी अगाडि बढोस् भन्ने हाम्रो चाहना हो र बढ्छ पनि जस्तो लाग्छ एक हिसाबले।
चाहना मजाले बढ्छ, मजाले बढ्छ,
अहिलेको यो चालामाला हेर्दाखेरि चाहिँ बढ्नु पनि पर्छ र बढ्छ पनि जस्तो लागिरहेछ।
एकदम एकदम राम्रो पनि छ।
अब
अहिलेको काम चाहिँ एकदम राम्रो राम्रो गरिरहेको छ होइन।
बढ्छ नबढ्छ अब त्यो हामी
अब उता हाम्रो लेक साइड, उता पोखराको लेक साइडतिर होइन, त्यहाँ पनि राम्रो भयो। फेवातालतिर अब कति मिटर चाहिँ घरहरू थियो, 65 मिटर चौडा भयो,
60-65 समथिङ, 60-65 मिटर वरपर चाहिँ टक्क कुनै पनि निर्माण कार्यहरू चाहिँ बन्न नपाउने जस्तो थियो।
चौडा।
खासै कानुनमा रहेछ र पो अनि होला र पो यसो त्यो हटाएको होला सायद।
र राम्रो।
त्यसमा चाहिँ
अब तपाईँहरू पनि फेवातालतिर जानुहुन्छ भने नयाँ सरकारले गरेको विकास देख्न सक्नुहुन्छ, एकदमै राम्रो।
विकास होइन विनाश हो त्यो।
विनाश होइन, विनाश सँगसँगै होइन, उनीहरूले
अहिले विनाश हो तर विकास पनि गर्छ, विकासकै लागि हो त्यो।
जानी जानी त्यहाँ बनाएको हो क्या, भोलि यस्तो हुन्छ भनेर जानी जानी बनाएको हो, त्यसले बनाउने होइन नि त, हो कि होइन?
हो हो,
त्यही भएर
यत्तिको बुझ्ने युवाहरू भइसकेपछि चाहिँ पक्कै पनि देशउँभो लाग्नेवाला छ।
अब हामीले पनि अब खोलाको छेउछाउमा घर बनाइदिनु भएन, भोलि बाढी आउँछ, सरकारले हेरिदिएन भन्छ, उठाउने बेला हामीलाई धपायो भन्छ होइन, त्यहाँ खोलाबाट निकाल्यो हामीलाई त घरविहीन गर्यो भन्छ, पानी बर्खामा हामीलाई बगायो सरकारले हेरिदिएन भन्छ, त्यस्तो पनि हुँदैन।
भएन। हो,
त्यसलाई आफूले पनि केही सोच विचार गर्नुपर्ने अवस्था आउँछ।
आउँछ। नीति नियमहरू के के छ त्यो सबै बुझेर मात्रै बनाउनु होला साथीहरू। खोलाको तालको छेउछाउमा सबै बाटोघाटोको छेउछाउमा के के बनाउनु हुँदैन त्यो सबै अगाडि नै जानेर बनाउनु होला, नभए अहिले आएको सरकारले डाङडुङ डोजर चलाउनेवाला छ।
डोजर चलाउने।
तिम्रो पनि खोलाको घर छेउछाउ घर छ होइन?
मेरो त खोलाको छेउमा छैन, मेरो त मजाले हो, गाउँको बिचमै छ।
उसको चाहिँ रहेछ भने साथीहरू मै आउँछु ए भत्काउनलाई।
ओ कौशल, म अहिलेदेखि
हामी यसै क्रममा जोडिसकेका छौँ साथीहरू। ल अब हाम्रो चाहिँ नि हामी एकदमै यो समसामयिक विषयमा इन्डिङमा छौँ र हामीले धेरै छलफलहरू गरिसक्यौँ र अझै पनि गर्ने आगामी दिनहरूमा यसै छलफलहरू हामी गर्ने नै वाला छौँ।
इन्डिङतिर
हाम्रो साथीहरू पनि यसो गाउँतिरबाट आउँदैछन्, उहाँ चाहिँ फेरि जानुहुन्छ, उहाँ हुनुहुन्न।
छौँ। हो, अब म चाहिँ जाँदैछु बिहेको लागि। अब म चाहिँ अब असारतिर बिहे हान्छु होला, रोपाइ सोपाइ गर्छु, बिहे सिहे गर्छु, एउटा धान रोप्ने चाहिएन भनेर त्यहाँ
बिहे अब ल साथीलाई अहिलेदेखि नै बधाई तथा शुभकामना वैवाहिक जीवनको।
दिँदै गर।
अब बिहेमा जान पाइन्छ पाइँदैन थाहा छैन, असारको भेलमा चाहिँ साथीले सुटुक्क भित्रिने निर्णय गरेर जस्तो छ। सो त्यो पनि ठिकै छ, गर्नुपर्छ, सबैको आफ्नो तरिकाले आफ्नो ढङ्गले चाहिँ नि गर्ने हो।
होइन तर सुटुक्कै चाहिँ म भित्र्याउँदैन, मजाले सबैलाई एकदम सबैलाई जानकारी गराउँछु, सबैलाई आउँ भन्छु।
ल
अब आउने नआउने काम त अब साथीहरूकै हातमा हो, मैले अब लखेटेर लानु मिलेन।
हेलिकप्टरको टिकट चाहियो है।
अब जहाँसम्म म सक्छु त्यहाँसम्म अब सायद बैतडीको एसी डिलक्सै छ अब गइरहेछ, त्यसैमा राखिदिउँला।
ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
अब 60-70 जना आँटिहाल्छ, अब कतिजना जान्छन् अब भन्ने हो, त्यही अनुसार हुन्छ।
यतिको चाहिँ हुनु पऱ्यो साथीहरू। ल अब देशको कुरा गर्दा गर्दै वैवाहिक जीवनको पनि कुरा गरिसक्यो। ल हामी अब
अब देशको कुरा हामी अब पछिल्लो टाइममा गर्दै गरौँला।
आगामी दिनहरूमा हामी फेरि जोडिएर फेरि गर्ने नै वाला छौँ।
तपाईँकोतिर के कसले जितेको छ र के कस्तो विकास भइरहेछ
कसले कस्तो कस्तो काम गर्दै हुनुहुन्छ, यदि यो भिडियो इन्डिङसम्म हेर्दै हुनुहुन्छ भने सो प्लिज कमेन्ट गरिदिनु होला। अब आफ्नो क्षेत्रको आफ्नो सांसदहरूको काम र नयाँ सरकारको काम के कस्तो भइरहेछ धाँसुबारामा सबैले लेखिदिनु होला, लेख्न नबिर्सिनु होला।
र
र यति भन्दै हामी यहाँबाट
अहिलेको भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु।
यहीँ टुङ्ग्याउँदै हामी बिदा हुन चाहन्छौँ। हामीलाई चाहिँ
हवस् त, जय जय।
दिनुहोस्, परिवर्तन सम्भव छ, नगरे के नै हुँदो रहेछ भन्ने कुरो चाहिँ अहिलेसम्म चाहिँ थाहा भयो।
परिवर्तन सम्भव छ।
अब आगामी दिनहरूमा के हुन्छ थाहा छैन। ल अहिलेलाई यति नै, टाटा बाई बाई, सबैलाई गुड नाइट। अब अर्को भिडियो कहिले आउँछ भन्ने कुरा चाहिँ अब पर्खाइमा रहनु होला।
टेक केयर। अबको 4 दिनपछि आउँछ, ढुक्क बस्नुहोस्।
ढोका ढोका यो भिडियो त ल्याम्लुम ल्याम्लुम पाराले हालिहाल्ने हो। सो हस् त, धन्यवाद।
अबको 4 दिनपछि आउँछ, किन भन्नु न इक्जाम छ, इक्जामको बेला अनिवार्य भिडियो बन्छ त्यहाँ।
बन्छ भन्छ भन्छ, त्यो त छुट्याउनै भएन, इक्जामको त भिडियो छुट्दैन साथीहरू।
छुट्दैन, रुमबाट निस्किने बेलादेखि इक्जाम दिएर रुममा पुग्ने बेलामा भिडियो हुन्छ, हेर्दै बस।
ल भिडियो
पेपर सहित आउँछ सायद,
अब भिडियो एकदमै धाँसुबारामा आउनेवाला छ, हेर्दै गर्नु होला। यो भिडियो अन्त्यसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब अब गर्न मन लाग्छ भने गर्नुहोस्, सपोर्ट गर्न मन लाग्छ भनेर चाहिँ फेरि म भन्दिनँ, गर्नु होला।
गरिदिनु होला, तपाईँहरूको सबैको खाँचो छ।
तपाईँहरूको खाँचो छ यो देशमा, यो ठाउँमा, र मलाई साथ सपोर्ट गर्नको लागि जोडिनु होला।
ल म उठ।
हस् त, धन्यवाद। हामी लागि गुड नाइट।